मित्रहरू, आज चाहिँ म यो प्रगति होटल हाम्रो इटहरीको पासमा रहेको यो बरगाछी भन्ने ठाउँमा चाहिँ आज म छु। अनि मेहनती भाइ, हाम्रो मेहनती प्रगतिको प्रोपराइटर। र यो कम उमेरमा यसरी मेहनत गरेर खानु एकदम राम्रो। तपाईँहरूलाई जहिले पनि हौसला गरिरहेको हुन्छु, काम छ त माम छ भनेर तपाईँहरूसँग कुरा गरिरहेको हुन्छु। जहिले पनि मेहनत जिन्दगीको एउटा पाटो, जुन सङ्घर्षको कुराहरू छ, सङ्घर्ष गर्नुपर्ने हुन्छ। कति कति वर्ष, कति उमेर पुग्यो बाबु?
मेरो 24 वर्ष दाजु।
24। 24 वर्ष। अब हाम्रो छोराहरू चाहिँ अब स्टिल घुमिरहेको छ होइन। अब नानीहरूले चाहिँ यसरी बुझेर अहिले यो क्षेत्रमा छ। अनि यो ठाउँ चाहिँ एकदम प्रख्यात छ, राम्रो चल्छ। हामी पनि प्रायः यहीँ आउँछौँ। अनि राम्रो तरिकाले अब फ्रेस तपाईँको पाउन सक्नुहुन्छ यहाँ। पर्क अनि सुकुटी पाउँछ, अनि चिकन पाउँछ होइन। तपाईँहरू यहाँ चाहिँ भने जसो तपाईँहरूले अब पहाडी रूपमा अथवा अर्ग्यानिक रूपमा कसरी चाहिँ हुन्छ उहाँ देखाइदेऊ त। तर अब यसरी छ प्रायः। अब यसमा कार्बन पनि लागेको हुँदैन, मजाले फ्रेस मजाले पाकेको हुन्छ होइन। अनि यसरी म बोल्दै गर्दाखेरि जहिले पनि तपाईँहरूलाई म भन्ने गर्छु, एउटा उदाहरण भाइलाई लिनुहोस्, भाइलाई लिनुहोस्। यो 24 वर्षको उमेरमा अहिले कति वर्ष भयो बाबु?
मैले खोलेको हो 3 वर्ष।
3 वर्ष। 3 वर्षदेखि निरन्तर छ। बाबुको नाम बताइदेऊ।
मेरो विशाल राई।
विशाल राई। पहाड चाहिँ कहाँ पर्छ?
मेरो तेह्रथुम।
तेह्रथुम। विशाल राई। बान्तावा हो?
अम्बुले राई, अम्बुले।
अम्बुले राई। कहाँ बाबु तिम्रो चाहिँ? धनकुटा। मैले पनि मित्रहरू 17-18 वर्ष यो व्यवसाय गरेँ। अनि के भन्दाखेरि त्यति बेला चाहिँ कस्टमरहरू बिचराहरू मनहरू कति खानु मन लागेको हुन्छ नि, तर अब हाम्रो संस्कारले त बाँधिदिएको छ, कति खानु मन लागिराखेको हुन्छ नि त होइन। अब दाइ 3 प्लेट यसो लुकाएर यसो ल्याइदिनु नि भन्थ्यो कि त्यति बेलाको जमानामा है, त्यस्तो गर्थ्यो होइन। तर अब यो कमेन्ट गर्नुहोस् तपाईँहरू, मानिसले अब यो संस्कारहरू त्यसरी बनाएर आइएको छ। अब हामीले चाहिँ सृष्टिदेखि जानुपर्छ यो कुराहरूमा चाहिँ। जङ्गली युगमा मानिसहरूले के बाख्रा पनि खाए, सुँगुर पनि खाए नि, सबै खाए नि त होइन। त्यति बेला त सिकार गरेर त खान्थ्यो नि त। अब त्यस्तो थियो, त्यस्तो हो मित्रहरू। अनि यहाँ बाबु चाहिँ यहाँ मैले यहाँ भेटेको छु। अनि युवा नानीहरू अहिले सङ्घर्ष यानि कि मेहनत गरेर खानुपर्छ भन्ने ज्ञान चाहिँ भइसकेको नानीहरू। अब नानीहरूलाई यस्तो देख्दाखेरि चाहिँ खुसी लाग्छ। भलै म यस्तो थिइनँ, तर नानीहरू चाहिँ यसरी समयमै आफ्नो सङ्घर्ष गर्ने क्रम चाहिँ जारी राख्यो भने नानीहरूको भविष्य चाहिँ उज्जवल छ। धनकुटा अरे बाबु चाहिँ नाम बताइदेऊ त।
मेरो सबिन याखा।
सबिन याखा लिम्बू हो। याखा लिम्बूमा पनि गरिन्छ, राईमा पनि गरिन्छ नि त।
राईमा पनि
यो कस्तो तिमीलाई अलिकति बताइदेऊ न, थाहा छ?
यो भनेको नि राईभित्र बनिन्छ है, अहिले छुट्टै याखा जाति नै निकाल्छ।
राईको जमात भयो भने राई लेख्दो हो, लिम्बूको जमातमा बसेको छ भने लिम्बू लेख्दो हो कि कसो?
होइन, हाम्रो चाहिँ याखै हो, याखाभित्र अरू थरहरू हुन्छ,
याखा चाहिँ हाम्रो पनि हुनुहुन्छ क्या, मेरो चाहिँ साथीभाइहरू पनि छ र उनीहरूले खोइ याखा लेख्नुहुन्छ।
याखाभित्र थरहरू हुन्छ।
राई कसैले चाहिँ राई लेख्छ, कसैले लिम्बू लेख्छ, कसैले याखै मात्र लेख्दो रहेछ।
कसैले।
त्यस्तो हुँदो रहेछ। उहाँ बाबु अब टन्न ज्यान पनि लागेको छ होइन, पैसा पनि कमिरहेको छ। यो चाहिँ एउटा प्रगति चाहिँ एउटा ब्रान्ड भइसक्यो। तपाईँहरू इटहरीदेखि उत्तरतर्फ लाग्नुभयो भने प्रगति नै प्रगति छ। यो चाहिँ एउटा ब्रान्ड भइसक्यो। अनि यहाँको बनाएर दिने सिस्टमहरू भनौँ, यसलाई पोल्ने तरिकाहरू राम्रो राम्रो छ। अनि हामी राम्रो तरिकाले मिठो गरेर खान पनि पाउँछौँ। अब धेरै जसो अब यो त फेमसै पपुलर भइसक्यो। यो एउटा मैले भनिहालेँ, यो चाहिँ एउटा ब्रान्ड हो।